हामी चाहिँ आज तातोपानी जाँदैछौँ। हामी चाहिँ यो भैरव कुण्डबाट फर्किँदाखेरि यो तातोपानी नजिक भएकोले हामी यो तातोपानीमा गएर नुहाएर फर्किने प्लान बनायौँ। अब यो यहीँनिर हो, लगभग 15-16 मिनटमै यो दाङलाङ भन्ने ठाउँबाट पुग्ने भएकोले हामी तातोपानी गइरहेछौँ। यो हामीले ठुल्ठुलो कन्टेनर चाहिँ हामीले यो बाटोभरि देख्न सक्छौँ। अब तातोपानीभन्दा अलिकति माथि चाहिँ यो चाइना बोर्डर छ, यो हाम्रो खासा बजार भन्ने छ। त्यहाँबाट यो सामान चाहिँ डाइरेक्ट काठमाडौँमा लानुको लागि यो कन्टेनरहरू सबै राखेको हो। यो 72 सालको भूकम्प अगाडि चाहिँ हामीहरू सबै त्यहाँ खासा बजारमा गएर सामानहरू अलिअलि किनमेल गरेर आउन पाउँथ्यो, तर त्यो भूकम्प पछि चाहिँ अहिलेसम्म बन्द भएको छ, अहिलेसम्म खोलेको छैन।
सवारी साधन चलाउँदा ध्यान दिनु, ट्राफिक नियमलाई पूर्ण रूपमा पालना गरेर हिँड्नु होला। लाइसेन्स बिल्कुल बोक्नु भएको छ सबैजनाले? एकै ठाउँबाट आउनुभयो सबैजना? सकभर दुवैजना त हेर्न लागेको राम्रो हुन्छ नि त।
यो चाहिँ तातोपानी बजार आइपुग्यो हामी। यहाँबाट चाहिँ अब घरहरूको अलिकति लाइन देख्न सकिन्छ हामीले। देब्रे साइडमा पुरै डाँडा छ भने दाहिने साइडमा घर छ। घरको ठ्याक्कै पछाडि चाहिँ भोटेकोशी खोला छ।
तातो पानी आइपुगेको छ है। अब यो तातो पानीमा नुहाएर खाना चाहिँ खानुपर्छ अब तल मजाले। यो चाहिँ टिकट काउन्टर तातो पानीको। कति रुपियाँ टिकटको?
50 रुपियाँ।
त्यहाँ आउँदैछ है, आउँदैछ केटाहरू। सबै आउनु, 4-5 जना आउनु भएको छ। ल ए तातो पानी आयो है, तातो पानी। ओहो, महादेव पनि बनाइसकेको छ त यार।
हजुर सबै त्यो बङ्गो त्यहाँ किनेर भन्छु मलाई। फेरि माथिले बनाउँछ त्यसलाई फेरि। मलाई माथि यहाँबाट यहाँ फोटो पहिला पहिला आउँदा कि फर्स्ट आउँदा।
तल महादेवको मूर्ति पनि बनाइसकेको रहेछ अहिले। पहिला चाहिँ यो थिएन, अहिले चाहिँ बनाइसकेको रहेछ।
यो फेरि नयाँ बनाएको छ यार। तातो पानीको खोला यो चाहिँ भोलि पर्सि यहाँनिर बाथटब बनाएको छ तातो पानीमा नुहाउनुलाई। ओहो, दुईजना नुहाउनु मिल्दो रहेछ त यहाँ। त्यो बाथटब रहेछ है यहाँ तातो पानीमा। यो चाहिँ अहिले बन्दैछ, भोलि पर्सि चाहिँ नुहाउनु पाउँछ। ल यता पनि छ, भोलि पर्सि बाथटबमा नुहाउनु भयो है, तातो पानी आउनु होला है। यहाँ मुनि खोला यहीँ छ। ल खोला चाहिँ, ओहो खोला त यहीँ छ यार।
तातोपानी नुहाउने ठाउँ यही हो ल।
लुगा छैन। हरायो, चप्पल हरायो,
के हरायो? तिम्रो हो चप्पल हो त्यो?
लैजाऊ।
हामी चाहिँ तातोपानीमा नुहाएर खाना खाएर अब फर्किँदैछौँ। अब हामी चाहिँ आज घर जान्छौँ। हामी चाहिँ अस्ति 2 बजीतिर भैरवकुण्ड गएर भैरवकुण्डबाट फर्केर आज चाहिँ तातोपानी गएर आएको। अब आज चाहिँ हामी घर जान्छौँ। आज चाहिँ 3 दिन भयो। यो चाहिँ बारबिसे बजार हो ल। यहाँ चाहिँ बाक्लो घर छ, पसलहरू पनि धेरै छन्। पहिला चाहिँ धेरै व्यापार हुन्थ्यो, अब अहिले चाहिँ ठिकै होला।
खाली चौर आइपुगेको छ हामी।
साथीहरू पनि कोही कहाँ कोही कहाँ बिचमा रोक्दै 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 गइरहेछ जान चाहिँ। अब यतातिर पनि कोही होला कि, साथीहरूले यहाँ रोकिरहेको छ।
खै त
Do not forget to subscribe. Thank you for watching my video.